हाम्रो इन्भाइरोमेन्टमा हामीसँगै रहिरहेको हुन्छ। यो माटोहरूमा, त्यस्तै चाहिँ कुहिएको चिजहरूमा, इभन हाम्रो ह्युमन बडीमा पनि चाहिँ म्युकोरमाइकोसिस चाहिँ रहिरहेको हुनसक्छ। तर सामान्यतया यो चाहिँ हाम्रो बडीभित्र एन्टर गर्न पाउँदैन, किनभने यसलाई हाम्रो इम्युनिटीले, हाम्रो डिफेन्स, बडीको डिफेन्स मेकानिजमले यसलाई रोकिरहेको हुन्छ। तर कुनै बेला जब चाहिँ मान्छेको इम्युनिटी एकदम अत्यन्त कमजोर हुन थाल्छ, विभिन्न कारणले गर्दा, रोगको कारणले गर्दाखेरि अथवा चाहिँ अरू कारणले गर्दाखेरि, औषधिहरू लिइरहेको कारणले गर्दाखेरि, त्यो अवस्थामा चाहिँ जब बडीको इम्युनिटी कमजोर हुन्छ अनि यसले हाम्रो शरीरभित्र प्रवेश गर्दछ र यो समस्याहरू देखिन्छ। र आजको जुन चाहिँ अहिले जुन चाहिँ यो ब्ल्याक फङ्गस म्युकोरमाइकोसिसको यो जुन पेन्डेमिक छ, यो हुनुको कारण पनि के हो भने अहिले कोभिड-19ले गर्दाखेरि चाहिँ खास गरिकन डायबिटिज भएको पेसेन्टहरूमा चाहिँ यो एकदम बढी देखिरहेको छ। किनभने डायबिटिज चाहिँ यो औषधिको प्रक्रियामा चाहिँ, उपचारको प्रक्रियामा चाहिँ जुन स्टेरोइड युज हुन्छ, यसले गर्दाखेरि डायबिटिज पनि मान्छेको एकदमै बढ्ने र लामो समयसम्म चाहिँ त्यसरी स्टेरोइड खाँदाखेरि चाहिँ हाम्रो बडीको इम्युनिटी एकदमै कमजोर भएर चाहिँ यो म्युकोरमाइकोसिस प्रब्लम चाहिँ भइरहेको हो। जुन हामीले देखिरहेका छौँ, यो चाहिँ यसलाई चाहिँ यो जुन यो मोस्ट कमनेस्ट टाइपको चाहिँ यो सेरेब्रल, यो न्युरो के अरे नेजो सेरेब्रल टाइपको म्युकोरमाइकोसिस हो, यो चाहिँ कमन टाइपको हो। त्यो बाहेक चाहिँ हाम्रो राइनो सेरेब्रल टाइप भन्छ त्यसलाई, मोस्ट कमन टाइपलाई, जुन चाहिँ नाकबाट ब्रेनसम्म जान सक्छ। र त्यो बाहेक अर्को चाहिँ इन्टेस्टिनल म्युकोरमाइकोसिस भन्ने पेटमा पनि हुन्छ, जुन खानाबाट जान्छ। त्यस्तै चाहिँ पल्मोनरी म्युकोरमाइकोसिस हुन्छ, छातीमा पनि हुनसक्छ। त्यस्तै छालामा पनि हुन्छ म्युकोरमाइकोसिस, कहीँ घाउहरू लाग्यो भने त्यहाँबाट पनि चाहिँ म्युकोरमाइकोसिस भएर छालामा पनि देखिन सक्छ। र अर्को चाहिँ एउटा डिसेमिनेटेड म्युकोरमाइकोसिस भन्छ, यो चाहिँ ब्लडबाट चाहिँ विभिन्न हाम्रो बडीको विभिन्न पार्टमा जान सक्छ। त्यो जम्मा जम्मी यो 5 किसिमको हुन्छ। र अहिले हामीले देखिरहेको र यो पेन्डेमिकमा चाहिँ जुन आइरहेको, अगाडि आइरहेको जुन म्युकोरमाइकोसिसको प्रब्लम छ, यो चाहिँ राइनोसेरेब्रल टाइपको नाकबाट चाहिँ भएर आँखामा, ब्रेनमा चाहिँ गइरहेको म्युकोरमाइकोसिस हो। माइकोसिस चाहिँ धेरै जसोमा चाहिँ जो मान्छे चाहिँ डायबिटिज छ, अनकन्ट्रोल डायबिटिज छ र उसले लामो समयसम्म स्टेरोइड युज गरिरहेको छ, त्यस्तो मान्छेलाई देखिन्छ। त्यस्तै चाहिँ यो ट्रान्सप्लान्टहरू गरेको मान्छेहरू जसले स्टेरोइड पनि खाइरहेका हुन्छ, इम्युनिटी कमजोर हुन्छ, त्यसमा पनि देखिएको छ। त्यस्तै क्यान्सर रोग भएको बिरामीहरू जसले किमोथेरापीहरू लिइरहनु भएको छ, होइन, क्रोनिक रेनल फेलरको बिरामीहरू जसले चाहिँ डायलासिसहरू गरिरहनु भएको छ, त्यो बिरामीहरूमा जसको चाहिँ इम्युनिटी कमजोर भएको छ, त्यस्तो बिरामीहरूलाई कोभिड भएको छ भने त्यस्तो बिरामीहरूमा चाहिँ कोभिड निको भएको केही समयपछि, सामान्यतया चाहिँ 3-4 हप्तापछि यो म्युकोरमाइकोसिसको समस्याहरू चाहिँ देखिन सक्छ। यो चाहिँ युजली कस्तो हुन्छ भने यो राइनोसेरेब्रल टाइपको म्युकोरमाइकोसिसमा जुन चाहिँ अहिले कमनली देखिरहेको छ, त्यसमा चाहिँ यो निको भइसकेको बिरामीहरूले चाहिँ नाक बन्द हुने, नाकबाट चाहिँ बाक्लो सिगान आउने, कालो रङको सिगान आउने, नाकबाट रगत मिसिएको सिगान आउने, टाउको दुख्ने, त्यस्तै चाहिँ आँखा वरिपरि सुन्निने, आँखाको भिजन कम हुँदै जाने, हेडेक हुने, त्यस्तै चाहिँ कहिलेकाहीँ मुखमा आयो भने चाहिँ यो तालुमा प्यालेट भन्छौँ, त्यहाँ मुखमा चाहिँ घाउहरू आउने, यस्तो समस्याहरू चाहिँ, दाँतहरू कमजोर हुने, टाउको दुख्ने, यस्तो समस्याहरू चाहिँ आयो भने त्यो म्युकोरमाइकोसिस हो कि भनेर चाहिँ शङ्का गर्नुपर्ने हुनसक्छ। र धेरै जसो चाहिँ यो डायबिटिज र इम्युनो कम्प्रोमाइज पेसेन्टमा देखिन्छ, तर चाहिँ केही सानो प्रतिशतमा चाहिँ डायबिटिज नभएको बिरामीहरूमा पनि यो देखिएको छ। त्यसैले अहिलेको अवस्थामा कोभिड-19बाट निको भएको पेसेन्टहरूमा यस्तो कुनै किसिमको समस्याहरू देखियो भने एकतालि चाहिँ नजिकको डक्टरहरू, सम्भव छ भने इएनटी स्पेसलिस्ट कहाँ गएर देखाउनु राम्रो हुन्छ। कोभिड वार्डमा भर्ना हुनुहुन्थ्यो, उहाँको चाहिँ डायबिटिज पेसेन्ट, उहाँको चाहिँ स्टेरोइड पाइरहनु भएको थियो र उहाँको चाहिँ यो मुख्य समस्या चाहिँ आँखामा भिजन चाहिँ बिस्तारै कम, हेर्ने क्षमता चाहिँ बिस्तारै कम भइरहेको र केही न्युरोलोजिकल प्रब्लमहरू पनि देखिएको स्थिति थियो। र संक्षेपमा भन्दाखेरि चाहिँ अलिकति थोरै नाकबाट फैलिएर आँखा र ब्रेनको नजिकमा ड्युरा भन्छौँ हामी, त्यहाँसम्म पुगिसकेको थियो र हामीले जुन हिजो शल्यक्रिया गऱ्यौँ त्यसमा हामीले डिजिज राम्रै क्लियर त गऱ्यौँ, तर चाहिँ उहाँको चाहिँ आँखा जुन चाहिँ दुईवटामध्ये एउटा बायाँपट्टिको आँखा जुन बिग्रिएको छ, भिजन कम छ, त्यो चाहिँ इम्प्रुभ हुने सम्भावना चाहिँ अलिक कम छ कि जस्तो लाग्छ हामीलाई। त्यही पनि अब रिजल्ट हेर्न वेट गर्नुपर्छ। होइन, धेरै पहिलादेखि नै यो थियो, तर यो चाहिँ अहिले चाहिँ यसरी जुन रूपमा आएको छ पेन्डेमिककै रूपमा, इन्डियामा त पेन्डेमिककै रूपमै आइसकेको होइन, 10,000भन्दा बढी केसेसहरू रिपोर्ट भइसकेका छ इन्डियामा। यो चाहिँ अहिले कोभिड पछि नै देखा परेको हो। हाम्रो हस्पिटलमा, यहाँ वीर हस्पिटलमा पनि वर्षमा एउटा, दुईवटा अथवा कहिलेकाहीँ 2 वर्षमा एउटा चाहिँ यो केस चाहिँ नर्मल बेलामा पनि हामी कहाँ आउँथ्यो, आइरहेको थियो र हामी चाहिँ वर्षमा एउटा अथवा दुईवटा, कहिलेकाहीँ चाहिँ 2 वर्षमा एउटा यो चाहिँ सर्जरीहरू हामीले गरिराखेका थियौँ। अब यो बिरामीहरूमा चाहिँ कोही चाहिँ क्यान्सरको उपचार पाएको बिरामीहरू हुन्थ्यो, कोही चाहिँ अब कोचिङमा चाहिँ मलाई याद छ 32-33 वर्षको केटामा, एकजना केटामा पनि यो देखिएको थियो, जसमा चाहिँ कुनै किसिमको त्यस्तो समस्या चाहिँ थिएन। मैले उसलाई अहिले जस्तो पनि हामी भन्छु, इम्युनिटी कम्प्रोमाइज हुने भएपछि लाग्छ भनेर, युजली चाहिँ त्यो हो, तर कहिलेकाहीँ चाहिँ यो बाहेकको पेसेन्टलाई पनि यो हुनसक्छ। त्यस्तो केही अब कम्प्लिकेसन देखेको छैन। उहाँ चाहिँ कोभिडकै लक्षणले आउनुभएको हो। कोभिडको ज्वरो आएर, खोकी लागेर, रुगा लागेर, सास फेर्न गाह्रो भएपछि आउनुभएको हो, बाहिर जिल्लाबाट आउनुभएको हो। पछि केही दिन हामी कहाँ भर्ना भएपछि उहाँको चाहिँ आँखाको वरिपरि सुन्निने र आँखा रातो हुने र चाहिँ आँखाको दृष्टि चाहिँ बिस्तारै कम हुँदै गएको उहाँले अनुभव गर्नुभएपछि हामीलाई चाहिँ रिफर भयो र हामीले त्यो हेरेपछि उहाँको चाहिँ म्युकोरमाइकोसिस शङ्का गऱ्यौँ र एमआरआई गरेर हेर्दाखेरि चाहिँ एमआरआईबाट चाहिँ म्युकोरमाइकोसिस को सम्भावना देखियो र त्यसपछि हामीले इमिडिएटली उहाँको अपरेसन गरेको। मान्छेहरू 10 दिनपछि चाहिँ नेगेटिभ हुन्छन् होइन कोभिडमा। उहाँको चाहिँ कोभिड उहाँ गर्दाखेरि कोभिड नेगेटिभ भएको थिएन, त्यो किनभने सर्जरीभन्दा एक दिन अगाडि हामीले उहाँको PCR test गर्दाखेरि उहाँको सिटी भ्यालु 22, 24 कति यस्तै थियो, भने एक्टिभ डिजिजमै हुनुहुन्थ्यो उहाँ। त्यसमा कस्तो छ भने रोकियो भने यो जति चाहिँ ढिलो गर्यो त्यति चाहिँ यो रोग झन् एग्रेसिभ हुने, बढ्दै जाने सम्भावना हुन्छ। उहाँ मेन चाहिँ हामीले उहाँको आँखा बचाउनु पर्ने एउटा चाहिँ ठुलो रेस्पोन्सिबिलिटी थियो, चिन्ता थियो। त्यस कारणले गर्दा पनि हामीले कुर्न सकेनौँ, तुरुन्तै यो सर्जरी गऱ्यौँ। त्यो लेभलमा चाहिँ हामी कहाँ आएको छैन होइन, तर त्यही पनि अब हामी कहाँ चाहिँ अब आउने दिनहरूमा चाहिँ यो केस बढ्न सक्छ भनेर हामी चाहिँ सजग छौँ। यो चाहिँ यो बारेमा हामी त्यो अनुमान चाहिँ लाउन सक्छौँ। म यो मेन चाहिँ म्युकोरमाइकोसिस बढ्नुको कारण नै के हो भने मान्छेले चाहिँ जथाभावी रूपमा चाहिँ एन्टिबायोटिकहरू खाइदिने, जथाभावी रूपमा चाहिँ स्टेरोइड घरमै बसेर डक्टरको सुपरभिजन बिना नै खाइदिने, यही कारणले गर्दाखेरि भएको हो। इन्डियाको अनुभवले पनि, स्टडीले पनि त्यही देखाउँछ होइन। त्यसैले म के अनुरोध गर्छु भने जो मान्छेहरू चाहिँ घरमा होम आइसोलेसनमा कोभिड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ यो चाहिँ डक्टरको सल्लाह बिना आफ्नै हिसाबले चाहिँ एन्टिबायोटिकहरू खाइदिने र आफ्नै हिसाबमा चाहिँ स्टेरोइडहरू युज गर्ने, खास गरी डायबिटिक पेसेन्टले चाहिँ एकदमै गर्नु हुँदैन। र यदि स्टेरोइड युज गर्नुपर्ने अवस्था आयो भने पनि डक्टरको सल्लाहमा, डक्टरको निगरानीमा रेगुलर सुगर लेभलको चेकअप गरेर गर्नुपर्छ। जथाभावी चाहिँ गर्नु हुँदैन, नत्र भने कसैलाई पनि यो समस्या चाहिँ कोभिड पछि आउन सक्छ। त्यसैले चाहिँ यसको चाहिँ जथाभावी औषधिको प्रयोग चाहिँ नगर्नको लागि अनुरोध गर्दछु। म के सल्लाह सुझाव चाहिँ पेसेन्टहरूलाई खास गरी दिन चाहन्छु भने जो बिरामीहरू अस्पतालबाट कोभिड-19बाट अस्पतालमा अथवा घरमा चाहिँ निको हुनुहुन्छ, निको भइसक्नुहुन्छ, निको भएको बिरामीहरूले यो पोस्ट कोभिड पिरियडमा पनि विभिन्न केयरहरू गर्नुपर्छ। खास गरिकन चाहिँ इम्युनिटी कमजोर भएको मान्छेहरू, डायबिटिज भएको मान्छेहरू, स्टेरोइड लामो समयसम्म युज गरेको मान्छेहरूले कोभिड निको भएपछि पनि मास्कहरू लगाउने, फोहोर ठाउँहरूमा नजाने, माटोहरू नखेल्ने र पुरानो धेरै लामो समय युज गरेको मास्कहरू युज नगर्ने। इन्डियाको हुन त यो प्रुभन र यो कुरा त होइन, त्यही पनि इन्डियामा एक दुईवटा स्टडीले के देखाएको छ भने यो पुरानो यो मास्कहरू युज गर्दाखेरि पनि म्युकरमाइकोसिस सर्छ कि भनेर एउटा कुनै स्टडीहरूले देखाएको छ। त्यसैले पुरानो धेरै मास्कहरू युज नगर्ने र चाहिँ स्वस्थ जीवनशैली गर्ने र डायबिटिज भएको बिरामीहरूले चाहिँ डायबिटिज चाहिँ कन्ट्रोलमा राख्ने, औषधिहरू लिने, आवश्यक पऱ्यो भने इन्सुलिन लिने, डायबिटिजको डक्टरहरूसँग सम्पर्क गर्ने, यो कुराहरू चाहिँ कोभिडपछि पनि केही हप्ता एकदमै विशेष ध्यान पुऱ्याउनुपर्छ।